हेलो साथीहरू, सेवा नमस्कार। मेरो अर्को भिडियोमा फेरि पनि स्वागत छ। म चाहिँ बिहानको धन्दा सन्दा सबै सकेर यतिखेर चाहिँ अचार डेलिभरी गर्न जान लागेको छु त्यहाँनिर पुलचोकमा। अनि त्यसपछि अचार त्यहाँ पुऱ्याइराखेर जानुपर्ने छ म महाबौद्ध। त्यतातिर अलिअलि सामानहरू किन्नु छ। म के के किन्छु, खोजेको जति के के भेट्छु भरे देखाउने नै छु, हेर्दै गर्नुहोला है त। म चाहिँ महाबौद्ध आइपुगिसकेको छु साथीहरू। यस्तो भिडम भिड देख्न सक्नुहुन्छ। पार्किङ नभेटेर बल्ल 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 त्यहाँ साइडमा लगाइराखेको छु। म भरे आउँदाखेरि स्कुटर गायब रे। त्यस्तो भयो भने के गर्नु होला है। आज मैले खोजेको सामान चाहिँ पाउला जस्तो खासै लागेन मलाई। है है है, यस्तो बाटो बिगारेको रे, भिडम भिड मात्रै रहेछ। असनको मेन चोकमा छु है साथीहरू। म चाहिँ चोकमा चाहिँ आइपुगेँ, कतादेखि फर्किने हो बिर्सिन्छु क्या हो लास्टमा। यस्तो छ मन्दिर, एक्लै लखर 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 कुदिरहेको छु। हेर्नु न परेवाहरू छानाभरि बसिरहेको रहेछ। यस्तो आँखा छोपेर तिन फन्को जति घुमाइदियो भने मलाई म कतादेखि आएको भन्ने बिर्सिन्छु। यस्तो राम राम राम, कतिवटा गल्ती हो यो। यस्तो एक फन्का लाउँदा यस्तो असनको चोकमा रहेको यो मन्दिर। हेर्नु न कस्तो बत्ती राम्ररी बलिरहेछ। यस्तो दियो बलेकोहरू हेर्दाखेरि कस्तो आनन्द लाग्छ, देख्न सक्नुहुन्छ।
One hour later.
म चाहिँ सपिङ गएर आज साथीहरू घरमा बल्ल बल्ल आइपुगेँ। छोरीलाई लिँदै लिँदै आएको, छोरी र म घर आइपुग्यौँ होइन। अनि म चाहिँ खाजा यस्तो पकाउन आँटेको, हेर्नु है। खाजा अफ the day. यहाँनिर घिउ जति गर्दैछु, बिलाउँदैछु। अनि यसमा कोदोको पिठो राखेर भुटेर पुवा बनाउन आँटेको साथीहरू। पहिला पहिला खाएको याद आयो, त्यही भएर। घिउ यत्तिको तातिसकेको छ, अब म पुवा राख्छु ल। ए पिठो पुवा खाने कि नखाने अरे? खाने मिठो हुन्छ।
यहाँ आमाले किनिदिनु भएको चक्लेट पनि छ है।
हो, मन पर्यो। पुष्टकारी लिएर आएको थिएँ, अनि त्यो खाँदैछ छोरी चाहिँ। यहाँनिर हल्का ज्वानो पड्काएँ, तपाईँहरूलाई मन पर्दैन भने स्किप गर्नुहोला साथीहरू। अनि यसरी पिठो राख्ने आवश्यकता अनुसार, त्यसपछि यसरी भुट्ने है त। हजुर हजुर। यस्तो सानो आगो लाएर भुट्दैछु, एकछिन भुट्ने हो यसलाई। अनि आवश्यकता अनुसार थोरै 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 पानी हाल्दै पाकिन्जेल बनाउनुपर्छ है त यसलाई साथीहरू। यस्तो कस्तो बन्छ, धेरै समयपछि बनाउँदैछु मैले पनि। पहिला केटाकेटीमा त आमाले पकाएर दिनुहुँदा मिठो लाग्थ्यो। यस्तो पकाउँदैछु। यसरी आवश्यकता अनुसार पानी र चिनी राखेर पकाउनुपर्छ है त साथी हो। मोलिदिने यसलाई अब मजाले। अब एकछिन गुम्सेर पाकोस् भन्नलाई छोप दिँदैछु। एकछिन छोपतिर पकाउने हो। This is called पुवा है साथी हो। यसरी पकाउँदैछु। चलाउँदा चलाउँदै अब यो मसिनो हुन्छ अझै यसरी। अनि बन्यो पुवा। मलाई चाहिँ खानु हतार भइसक्यो, भोक लागिसक्यो। खासै मसिनो बनाइरहन्न होला म चाहिँ। यस्तो खाजा is ready. कस्तो अँध्यारो अँध्यारो आएको हौ दिउँसै। फ्ल्यासले पनि झन् खासै गतिलो चाहिँ देखाएन।
यस्तो अर्ग्यानिक खाजा। ल पाको।
A few moments later.
आज कि साथीहरू म के के खोज्नु गएको थिएँ, त्यो चाहिँ भेटेन। जस अरू अरू सामानहरू किनेर एक्लो एक्लो लखर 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 असन चोकतिर घुमेर के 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 किनी ल्याएछ, म त्यो देखाउन लागेको। ल के के किनेँ भन्ने कुरा हेर्नु है। फर्स्ट अफ अल यो किने धुप। म एकछिनमा किन किनेको भनेर भन्छु। यो चाहिँ धुप किने एक पोका। अनि यो के पो?
रुको जरा, सबर करो।
पुष्टकारी, पुष्टकारी किनेको छु 1 केजी। अनि त्यसपछि यो एउटा ट्राउजर किनेको छु भित्र लाउने, मेरै लागि किनेको हो यो। अनि त्यसपछि ढेन्टेणेङ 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 टोपीको बर्सात हेर्नुहोस्, खासा खासाको आइटम आइटमको टोपीहरू किनेको छु यस्तो छवटा। अनि त्यो टोपीहरू त्यत्रो धेर किन किनेको भनेर पनि म अहिले एकछिनमा भन्छु। अनि एउटा यो किनेको छु भेस्ट, यो पनि मेरै लागि किनेको। यहाँभित्र फरुवाले यस्तो, बाहिर चाहिँ अनि घाँटीमा यस्तो गोलो गोलो गला भएको यस्तो किनेको छु एउटा, यो पनि मेरै लागि किनेको हो। अनि एउटा हाफ ज्याकेट किनेको छु यस्तो यो कलरको। यो हाफ ज्याकेट पनि मैले मेरै लागि किनेको हो, आफ्नो लागि सपिङ भरपुर गरेको छु मैले। अनि त्यसपछि यो टोपीहरू भइहाल्यो। त्यसपछि फेरि मोजाको बर्सात, मोटो खालको मोजा 6 जोडी छ यहाँ पनि। यस्तो भयो त सपिङ आजको, देख्नुभयो। त्यस्तो यो चाहिँ मैले किन किनेको भने म चाहिँ कतै जाँदैछु घुम्न, त्यो चाहिँ पछि नै भन्दै जाउँला, भ्लगमै देखाउँला पछिकै भिडियोमा। कतै जाँदैछु, त्यसैको लागि सपिङ रेडी गर्दैछु मैले। हेर्नुहोस् भिडियोहरू नयाँ नयाँ आउनेछ, नयाँ नयाँ ठाउँको, कामै केही छैन, देखाउने नै केही छैन भनेर मैले तपाईँहरूलाई खालि घरमै बारीमा साग टिपेको मात्रै भिडियो देखाउँथेँ नि। अब एक दुई दिन चाहिँ नयाँ भिडियो आउनेवाला छ एक दुई दिनपछि, तर अहिले नै होइन, हेर्दै गर्नुहोला कहाँ जाँदैछु म, के के गर्छु देखाउँछु है। यस्तो सपिङ भरपुर गरेर आइयो। अब जाडोमा यताउता हिँड्दाखेरि त ज्याकेटहरू, हाफ ज्याकेट पनि किन्नै पर्ने भइरहेको थियो मलाई। अनि ठ्याक्कै आज तर यिनीहरू किन्छु यस्तो यस्तो चाहिएको छ भनेर म गएकै होइन। खासमा चाहिँ त्यहाँ के अरे लुगा के उयो हुन्छ नि, मोटो सुरुवालहरू सिलाउने टाइपको लुगा चाहिँ थानमा पनि पाउँछ भनेर चाहिँ त्यो सुरुवालहरू सिलाउनु पर्यो भनेर त्यो लुगा खोज्नु गएको। खासमा रेडिमेड नै सुरुवालहरू खासा खासाको सुरुवालहरू मात्रै भेटेँ, तर त्यस्तो ब्ल्याङ्केट टाइपको कपडा अनि त्यो मोटो कपडा भित्र फर भएको बाहिर यस्तो यो लुगा ल्याएँ नि मैले, यस्तै भित्र फर भएको यसरी नै बाहिर चाहिँ यस्तै सादा लुगा भएको कपडाहरू चाहिँ सुरुवालहरू सिलाउनु अथवा के के सिलाउनु, भेस्टहरू यस्तै बनाउनु भेट्छ पाउँछ भन्ने सुनेर चाहिँ म गएको, तर भेटिनँ। अनि त्यस्तो सुरुवालहरू सिलाउनु पाइनँ अब। अनि त्यो रेडिमेड सुरुवाल सिलाएकोमा चाहिँ के हुँदो रहेछ भने भित्र होइन मतलब जाङमा साह्रै छिटो फाटिजाने क्या त्यस्तो चाहिँ। अब मोटाइयो, अब अलि स्लिम मान्छेहरूलाई त राम्रै हुँदो रहेछ ठिकै, अनि कि चाहिँ अलि ओभर साइज नै खोज्नुपर्छ, नत्र भने चाहिँ मोटो मान्छेहरूलाई चाहिँ त्यस्तो हुँदैन, फाटिजान्छ जाङमा, फाटे फाटे हुन्छ भनेर चाहिँ खोज्नु गएको थिएँ, त्यस्तो भेटिनँ। अनि अब होइराखोस् भनेर त्यो लुगा चाहिँ खोज्नु गएको खासमा, त्यस्तो कपडा चाहिँ म त्यतातिर अरू अरू के के बोकेर ल्याएँ मैले, हेर्नुहोस्। अनि त्यो धुप किन किनेको भने, बाटेको धुप अघि किन किनेको भनेर भनेको थिएँ नि, म गएको ठाउँमा चाहिँ मन्दिरमा बाल्नु पर्यो भनेर है। त्यो चाहिँ। अनि कहाँ जान्छु देखाउने नै छु, हेर्दै गर्नुहोला।
3 hours later.
आजको दिन चाहिँ त्यसरी नै बित्यो साथीहरू। अब चाहिँ ओछ्यान लागेको, छोरी सुतिसक्यो त्यहाँनिर। अनि यस्तै नै भयो, अचार पुऱ्याउनु गयो, एक्लै एक्लै सपिङ गर्यो, यतिमै बित्यो। अब 6-7 दिनपछि चाहिँ म कतै जाँदैछु। भिडियो अघि पनि भनिहालेँ, हेर्दै गर्नुहोला। बिचमा अरू भिडियो आयो भने यतैतिरको आउँछ, नत्र भने चाहिँ यस्तै नै हुन्छ। आजको लागि यति नै भयो, अर्को भिडियोमा भेटौँला है त। हस् त, बाई, गुड नाइट।